हेलो एभ्रिवान, नमस्ते, जोरले welcome to my Gomagaha YouTube channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग लिएर म तपाईहरुसम्म आइसकेको छु। मैले हिजोको भिडियोमा क्रोचेट क्रप टप लिएर आएको थिएँ। पार्ट 2 पनि ल्याउँछु भनेको। आजको यो भिडियोमा पार्ट 2 सिकाउने छु। हेरिदिनु होला। आशा छ हेरिदिनुहुन्छ। लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। अब भिडियोतर्फ लागौँ। मैले चाहिँ हिजो यो दुईटा कप बनाएको भिडियो हालेको थिएँ। आज चाहिँ मैले यो दुईटा कप जोडेर देखाउने छु। हेर्दै गर्नुहोला साथीहरू। पहिला चाहिँ यो सर्कल बनाउनुस् अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 21 21 चेन लिनुस्। म तपाईहरुलाई गनेर देखाउँछु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यो 21 21 भयो। अनि यसमा जोडिदिनुस्। यो छेउ भागमा यसरी 1 चेन लिनुस् अनि यहाँ सिङ्गल हाफ सिङ्गल क्रोचेट गर्दै जानुस्। यसरी गरेर यहाँ लास्टसम्म बनाउँदै जानुस्। मैले चाहिँ यो लास्टमा ल्याइसकेँ। एकछिन, त्यसपछि यहाँ जोड्नु पर्ने हुन्छ। त्यसपछि यहाँ जोड्नु पर्ने हुन्छ। यसरी जोड्नुहोस्। एक चेन अनि फेरि अघिको जस्तै सिङ्गल क्रोचेट गर्दै जानु। यसरी बनाउँदै मैले यहाँसम्म बनाउँछु। मैले चाहिँ यहाँसम्म ल्याएर पनि 21 चेन तानेको छु, 21 चेन बनाएको छु। अब यहाँबाट रिटर्न हुँदै जानुपर्छ। त्यसपछि डबल क्रोचेट लिनुहोस् अनि यहाँ हाल्नुहोस् अनि यो तिनटैलाई एकैचोटि लिनुहोस् अनि फेरि डबल क्रोचेट यो तिनटैलाई एकैचोटि, फेरि डबल क्रोचेट तिनटैलाई एकैचोटि, एकैचोटि, यसरी गर्दै रिटर्न हुनुहोस्। डबल क्रोचेट तिनटालाई एकैचोटि लिइदिनुहोस्, यसरी लिने। अब यस्तै गर्दै यसै गरी गर्दै लास्टसम्म यतासम्म सेम डिजाइनले यहाँसम्म बनाउँदै जानुस्। लास्टमा आइसके फेरि अनि त्यसपछि मैले 1 2 चेन लिन्छु अनि फेरि डबल क्रोचेट यहाँबाट होइन कि यताबाट तिनटा, यहाँबाट तिनटा एकैचोटि अनि यस्तो डिजाइन आउँछ, यस्तो सेप हुन्छ, यस्तो डिजाइन आउँछ। त्यो बनिसक्यो। यसरी बनाउँदै जानुस् यहाँसम्म, यहाँसम्म। म चाहिँ लास्टमा आइसकेँ अनि यसो 1 2 चेन लिनु। यहाँ चाहिँ दुई राउन्ड भइसक्यो। फेरि यहाँ नभएर यता तल्लो भागमा एकचोटि क्रोचेट लिने, तिनवटा एकैचोटि लिने। यसै गरेर तपाईहरुले 4-5 राउन्ड गराउनु पर्ने हुन्छ। आफूलाई कतिको लम्बाइ चाहिन्छ त्यही अनुसार बनाउनु होला। अब यो कस्तो फोहोर भयो, बनाउँदा बनाउँदा फोहोर हुने साथीहरू। अब यो यहाँसम्म ल्याउँछु मैले 4-5 राउन्ड तल लम्बाइ तल गराउनु पर्ने हुन्छ। मैले यो बनाएर भ्याएपछि भेट्ने। मैले चाहिँ यतिको बनाइसकेँ। 1 2 3 4 5 6 7। मैले चाहिँ यतिको बनाइसकेँ। अब मैले गिन्छु 1 2 3 4 5 6 7, 7 लाइन मैले बुनेँ। अनि बुनेर मैले चाहिँ यो डिजाइन पनि यो पनि बनाइसकेको छु, यो रसी हाल्न। अनि यो बनाउनको लागि चाहिँ सर्कल बनाउनुस्। अनि यहाँ 1 2 3 4, 4 चेन लिनुस्। अनि यहाँ 4 चेन लिनुस् अनि सिङ्गल क्रोचेट लिनुस्। अनि 1 2 3 4, फेरि यहाँ 1 2 3 4, अनि यहाँ 1 2 3 4। यहाँ कतिवटा छ? 1 2 3 4 5 6, 6वटा छ। यता पनि 6वटा बनाउनु पर्ने हुन्छ। 1 2 3 4 4, 1 2 3 4 4, अनि यहाँ 1 2 3 4। त्यो चाहिँ यो लास्ट हो। कैँचीले काटिदिनुहोस्। ल चाहिँ यो बनिसक्यो। 1 2 3 4 5 6, 6 बनिसक्यो। अनि यसको यहाँ यो चाहिँ यसरी बस्छ, यसरी बस्छ। अनि यसमा चाहिँ तपाईहरुलाई ओपन चाहिएको छ भने यतिकै गर्दा ठिक हुन्छ। मैले चाहिँ पाँच घर बन्द गरिदिन्छु, सिउदिन्छु। मैले चाहिँ 5 घर बुनिदिन्छु, यसरी ओपनै हुन्छ के। मैले यहाँदेखि मैले 5-6 घरसम्म चाहिँ यो भयो, यो एक, यो र अनि यो। यसरी लिनुहोस्, एक घर, 2 3 4 5, 5 घर। यसरी गरिदिएपछि यो बन्द हुन्छ, यस्तो देखिन्छ। अनि यो कैँचीले काटिदिनुहोस्। अब डोरी बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले 200 चेन बनाउँछु। यो एक भयो, 2 3 4, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 26 27, 28, 28, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 38, 39, 40, 41, 42, 43, 44, 46, 48, 48, 49, 50, 51, 52। मैले चाहिँ यहाँ चेन डोरी चेन बनाइसकेको छु। यता चाहिँ अब बनाउन जाँदैछु। मैले चाहिँ चेन बनाउन जाँदैछु। यसको लागि 140 चेन तान्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 26 27 28 29 30 31 32 33 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 98 99 100. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 36 37 38 39 40 41 41 चेन बनाएको छु मैले। मैले यता पनि चेन बनाइसकेको छु अनि यता पनि बनाइसकेको छु। अब यसलाई ओ my God, यी छान्नुहुन्छ। अब यसरी क्रस, यसरी क्रस हुन्छ। अनि मेरो चाहिँ यस्तो बनिसकेको छ। यहाँ क्रस अनि अगाडिबाट यस्तो बनेको छ। यो चाहिँ यो धागोहरू चाहिँ लुकाइदिनु पर्ने हुन्छ भित्रपट्टि। फाइनल लुक चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै। अब भोलिको भिडियोमा भेट्नुपर्छ। बाई बाई साथीहरू, thanks for watching.